Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको डेप्रिसिएसन रिलेटेड प्रब्लम हेर्न जाँदैछौँ। सो आज हामी यो भिडियोमा हेर्छौँ एक्सर्साइज 4.2 को प्रब्लम नम्बर 2 र प्रब्लम नम्बर 2 मा छ the compound depreciation of shares of a business company for 2 years is at the rate of 2% per annum. If the present value of certain number of shares is Rs 24,010, how many shares at Rs 100 per share were sold before 2 years? So क्वेसनले के भनेको छ भने एउटा बिजनेस कम्पनीको सेयरको कम्पाउन्ड डेप्रिसिएसन चाहिँ 2 वर्षको लागि 2% पर एनम रहेछ र अहिलेको प्रेजेन्ट भ्याल्यु सेयर्सहरूको चाहिँ 24,010 रुपैयाँ रहेछ, तर त्यहाँ कतिवटा सेयर छ भन्ने कुरा थाहा छैन। अब हामीलाई क्वेसनले सोधेको छ 2 वर्ष पहिले चाहिँ प्रति सेयरको 100 रुपैयाँको दरले चाहिँ कतिवटा सेयर थियो भनेर सोधेको छ। सो अब यहाँ नम्बर अफ सेयर निकाल्नको लागि हामीले बिफोर 2 इयर्स 2 वर्ष पहिलेको सेयरको भ्याल्यु निकाल्नु पर्नेछ र त्यो सेयरको भ्याल्यु आएपछि चाहिँ अब 100 पर सेयर, एउटा सेयरको 100 रुपियाँ पर्थ्यो भने त्यो टोटल भ्याल्युको सेयर डिभाइड बाई 100 गर्दा हाम्रो क्वेसनले सोधेको नम्बर अफ सेयर्स आउँछ। सो अब प्रब्लम सल्भ गर्नतिर लागौँ अनि अझै हामी क्लियर हुन्छौँ। सो सोलुसन हामीलाई गिभन छ value of shares before 2 years। हामीलाई चाहिँ value of share before 2 years निकाल्नु पर्नेछ। सो यसलाई चाहिँ हामी RSP भनेर सपोज गर्छौँ। अनि हामीलाई दिएको छ rate of compound depreciation. Rate of depreciation R को भ्याल्यु हामीलाई गिभन छ क्वेसनमा 2% पर एनम र हामीलाई टाइम दिएको छ टी भनेको 2 वर्ष 2 इयर्स र हामीलाई चाहिँ प्रेजेन्ट भ्याल्यु अफ सेयर दिएको छ क्वेसनमा। Present value of shares PT भनेको रुपिस 24,010 दिएको छ। सो अब हामीलाई चाहिँ 2 वर्ष पहिलेको चाहिँ नम्बर अफ सेयर्स निकाल्नु पर्नेछ। त्यसको लागि चाहिँ हामीलाई भ्याल्यु अफ सेयर निकाल्नु पर्यो। र टोटल भ्याल्यु अफ सेयर आएपछि पर सेयरको भ्याल्यु हामीसँग गिभन छ 100 रुपैयाँ भने टोटल भ्याल्यु डिभाइड बाई यो पर सेयरको रुपैयाँ 100 रुपैयाँले डिभाइड गर्दा हाम्रो नम्बर अफ सेयर्स आउने भयो। सो अब हाम्रो फर्स्ट काम भनेको चाहिँ यहाँ value of shares before 2 years यो पीको भ्याल्यु निकाल्ने भयो। सो यो चाहिँ हामी सजिलै फर्मुला लाएर निकाल्न सक्छौँ। सो हामीसँग फर्मुला छ PT is equals to P bracket 1 minus R divided by 100 को पावर T। So हामीसँग PT छ 24,010 अनि P हाम्रो निकाल्नु पर्ने अननोन भ्याल्यु हो। ब्राकेट 1 माइनस R दिएको छ 2% र भ्याल्यु अफ T दिएको छ 2 इयर्स। सो यसलाई अब हामी सल्भ गर्छौँ र P को भ्याल्यु निकाल्छौँ। यसलाई सल्भ गर्दाखेरि चाहिँ यो 24,010 रुपैयाँ यता हुने भयो इक्वल्स टु P। अब हामी एलसिएम लिन्छौँ। एलसिएम लिँदा यहाँ हुन्छ 100 माइनस 2 डिभाइडेड बाई 100 को power whole square or 24,010 is equals to P bracket 100 minus 2 भनेको 98 डिभाइडेड बाई 100 को होल स्क्वायर हुन्छ। सो यहाँबाट हाम्रो P को भ्याल्यु आउँछ रुपिज 25,000। सो यो भनेको चाहिँ value of share before 2 years हो। Therefore value of share before 2 years भनेको रुपिज 25,000 रहेछ। यो चाहिँ डेप्रिसिएटेड भएर 24,010 मा झरेको रहेछ। अब हामीलाई चाहिँ भ्याल्यु अफ वान सेयर, एउटा सेयरको भ्याल्यु चाहिँ रुपिज 100 भनेर क्वेसनमा दिएको छ भने नम्बर अफ सेयर्स नम्बर अफ सेयर्स भनेको हामीले कसरी निकाल्ने भयो? यो total value of share divided by rate of share. सेयरको rate भनेको चाहिँ 100 रुपियाँ रहेछ। सो यसरी हामी निकाल्न सक्छौँ। अब यसमा चाहिँ हामीलाई number of shares before 2 इयर्सको निकाल्नु छ भने यो टोटल भ्याल्यु अफ सेयर पनि बिफोर 2 इयर्स र भ्याल्यु अफ 1 सेयर पनि बिफोर 2 इयर्सकै राख्नुपर्नेछ। सो हामीसँग total value of share before 2 इयर्सको value छ रुपिज 25,000 र रेट अफ सेयर भनेको चाहिँ 100 रुपिज छ भने यहाँबाट हाम्रो नम्बर अफ सेयर्स आउने भयो। सो यो दुईटा जिरो क्यान्सल हुँदा हामीसँग रिमेनिङ हुन्छ 250। सो यो भनेको हाम्रो नम्बर अफ सेयर हो। So therefore number of shares before 2 years were 250. 2 वर्ष पहिले चाहिँ 250 वटा सेयरको कारोबार भएको रहेछ। सो यसरी चाहिँ हामीले हाम्रो डेप्रिसिएसन रिलेटेड प्रब्लम नम्बर 2 पनि सल्भ गर्यौँ। अघिल्लो भिडियोमा हामीले डेप्रिसिएटेड कस्ट निकालेको थियौँ भने यो भिडियोमा चाहिँ हामीले original value of share निकाल्यौँ र त्यहाँबाट चाहिँ नम्बर अफ सेयर निकाल्न सोधेको थियो। नम्बर अफ सेयर चाहिँ total value divided by rate of share गरेर चाहिँ हामीले नम्बर अफ सेयर्स निकाल्यौँ। सो यसरी हाम्रो प्रब्लम नम्बर 2 पनि सल्भ हुन्छ र अब हामी नेक्स्ट भिडियोमा चाहिँ प्रब्लम नम्बर 3 लिएर आउँछौँ।